ल गुड मर्निङ सबैजना साथीहरूलाई स्वागत छ है त आजको सेसनमा। केही दिन अगाडि मात्रै लोकसेवा आयोगले सङ्घीय खरिदारको भारी सङ्ख्यामा विज्ञापन गरिसकेको छ र सोही विज्ञापनलाई मध्यनजर गर्दै पढाइ सेवामा हामी केही दिनदेखि विशेष गरेर ओरिएन्टेसन क्लासमा छौँ र तपाईँहरूले पनि यो जुन ओरिएन्टेसन क्लासमा जोइन गरेर पढाइ सेवामा कस्तो कक्षा हुन्छ भन्ने कुरा देखि नै सक्नु भएको छ। र म तपाईँहरूसँग लेखक प्रशिक्षक आशमन उपाध्याय आज विशेष गरेर चाहिँ खरिदारलाई केन्द्रित गरेर हामी जुन ओरिएन्टेसन क्लास अन्तर्गत जीकेको ओरिएन्टेसन क्लास अभिमुखीकरण कक्षामा छौँ। सबैजना साथीहरूलाई चाहिँ स्वागत छ र खरिदारको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई चाहिँ अब ढिला गर्ने समय चाहिँ छैन है। तपाईँलाई ढिला गर्ने समय छैन, राम्रोसँग तयारी गर्नुहोस्। एकदमै एउटा सुनौलो अवसर पनि हो। यो सुनौलो अवसरलाई चाहिँ तपाईँलाई ग्र्याब गर्ने है, यो अपर्च्युनिटीलाई, यो अवसरलाई चाहिँ गेन गर्नुहोला। र मैले सबैजना साथीहरूलाई त्यही भने र विशेष गरेर चाहिँ पढाइ सेवामा खरिदारका प्रथम, द्वितीय र तृतीय पत्र तिनवटै पत्रका नयाँ तयारी कक्षाहरू एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको सुरु भइसकेको छ। तपाईँहरू पनि यदि कोही साथीहरू छुट्नु भएको छ भने यहाँ नम्बरहरू दिएको छ, नम्बरहरूमा सम्पर्क गरेर चाहिँ एडमिसन गर्न सक्नुहुनेछ। र यदि आफूले पनि एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ प्रथम, द्वितीय, तृतीय पत्र तिनवटै पत्रका तयारी कक्षाहरू पढाइ सेवामा खरिदार विशेष सुरु भइसक्यो है भन्ने कुरा पनि जानकारी दिनुहोला है त। र यसै गरेर चाहिँ मैले तपाईँहरूलाई हिजो युएनओका अङ्गहरू सन्दर्भमा रहेर पढाएको थिएँ, विशेष गरेर महासभा, सुरक्षा परिषदको बारेमा छलफल गरेका थियौँ र आजको सेसनमा मैले त्यसलाई नै कन्टिन्यू गर्छु। र अङ्गहरू अन्तर्गत चाहिँ छवटा अङ्गहरू छन् युएनओका, छवटा अङ्ग, जस अन्तर्गत एउटा चाहिँ निष्क्रिय अवस्थामा रहेको छ जिम्मा जवानी परिषद र अन्य पाँचवटा चाहिँ सक्रिय अवस्थामा छन्। यो कुरा तपाईँलाई थाहा छ। र सुरक्षा परिषद हामीले हिजो हेऱ्यौँ र आज चाहिँ हामीले आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा चाहिँ रहेर र अन्य अङ्गहरूको बारेमा हेरौँ है त। ल, आर्थिक तथा सामाजिक परिषद, ल एकदमै महत्त्वपूर्ण सेसन छ। र हिजोको चाहिँ क्लास छुटाउनु भएका साथीले फेसबुक पेजमा लाइभ छ होला, त्यो हेर्नु होला। र अस्ति पनि मैले तपाईँलाई पहिलो दिन चाहिँ इतिहास, नेपालको इतिहासमा रहेर ओरिएन्टेसन गरेको थिएँ र त्योभन्दा पछाडि चाहिँ युएनओको बारेमा हामीले थोरै चाहिँ छलफल गरेका थियौँ, त्यसको कन्सेप्टमा रहेर र युएनओ र नेपालको सम्बन्धको बारेमा हेरेका थियौँ। र फेसबुक पेजमा अझै पनि त्यो लाइभ छ, गएर तपाईँहरू छुट्नुभएका साथीहरूले चाहिँ हेर्नु होला है त। ल, आजको सेसनमा चाहिँ हामी आर्थिक तथा सामाजिक परिषदबाट कन्टिन्यू गरौँ है। आर्थिक तथा सामाजिक परिषद, अब तपाईँहरू एडमिसन गरेर जोडिसकेपछि त हामी एकदमै गहिराइमा गएर र सबै टपिकहरू चिरफार गरेर छलफल गर्ने नै छौँ। अहिले हामी ओरिएन्टेसन क्लासमा छौँ विशेष गरेर है। त्यो कारणले गर्दा मैले केही टपिक, केही विषयवस्तुमा रहेर तपाईँहरूलाई चाहिँ सहजीकरण गरिरहेको छु। आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा तपाईँले के बुझ्नु पर्यो भने युएनओको कस्तो अङ्ग आर्थिक तथा सामाजिक परिषद हो भने 15वटा विशिष्टीकृत संस्थाहरूको परिचालन र समन्वय गर्ने अङ्ग युएनओको अङ्ग कुन हो भनेर सोध्यो भने आर्थिक तथा सामाजिक परिषद हो भन्ने कुरा चाहिँ बुझ्नु होला। के छ आवाज सुनिरहनु भएको छ नि? च्याट गर्नुहोस् त। हेलो एभ्रिवान, नमस्ते। के छ मेरो आवाज क्लियरली सुनिन्छ? Hello hello. र युएनओ र नेपालको ओके, ल सबैजना साथीहरूलाई स्वागत छ। Good morning all of you. र यसलाई चाहिँ सेयर गरेर आफ्नो वालमा राखिहाल्ने है त। ल ओके। र सो मैले के भन्दै थिएँ, आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा 15वटा है, 15वटा युएनओका विशिष्टीकृत संस्थाहरूको विशिष्टीकृत संस्थाहरूको परिचालन र समन्वय गर्ने अङ्ग भनेको चाहिँ आर्थिक तथा सामाजिक परिषद है। विशिष्टीकृत संस्थाहरूको समन्वय गर्ने र परिचालन गर्ने अङ्ग, यो अधिकार भनेको आर्थिक तथा सामाजिक परिषद सन्दर्भमा बुझ्नु पर्यो। र यसै गरेर विकासोन्मुख मुलुकहरूलाई चाहिँ सहायता प्रदान गर्ने अथवा चाहिँ आर्थिक गतिविधिहरू प्रदान गर्ने भन्छ। विकासोन्मुख देशहरूमा, विकासोन्मुख मुलुकहरूमा आर्थिक गतिविधि प्रवर्धन गर्ने है। विकासोन्मुख मुलुकहरूमा आर्थिक गतिविधिहरू प्रवर्धन गर्ने है, गतिविधिहरू प्रवर्धन गर्ने काम पनि कसको हो त? प्रवर्धन गर्ने है, प्रवर्धन गर्ने काम पनि आर्थिक तथा सामाजिक परिषदको हो, यो कुरा तपाईँले बुझ्नु पर्यो। र आर्थिक तथा सामाजिक परिषदमा जम्मा सदस्य भनेको चाहिँ कति? जम्मा सदस्य भनेको चाहिँ 54 मुलुकहरू जम्मा सदस्य हुन्छन् है। अनि यसै गरेर चाहिँ कार्यकाल भनेको चाहिँ कति वर्ष? कार्यकाल भनेको चाहिँ 3 वर्षको रहेको हुन्छ है। कार्यकाल भनेको कति? 3 वर्षको रहेको हुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ यो 54वटा मुलुकहरूमध्ये 18वटा मुलुकहरू प्रत्येक वर्ष चाहिँ परिवर्तन हुन्छन् है। अब तपाईँलाई चाहिँ सिधै तोकेर प्रत्येक वर्ष कति परिवर्तन हुन्छन् भनेर भन्यो भने प्रत्येक वर्ष परिवर्तन भनेको चाहिँ कति? प्रत्येक वर्ष परिवर्तन भनेको चाहिँ 18 मुलुकहरू है। 18 मुलुकहरू चाहिँ प्रत्येक वर्ष के हुन्छन्? परिवर्तन हुन्छन्। र जम्मा सदस्य मुलुकहरू भनेको कतिवटा रहेछन् त? 54वटा मुलुकहरू। र कार्यकाल चाहिँ कति वर्षको? 3 वर्षको रहेको हुन्छ आर्थिक तथा सामाजिक परिषदमा। र अब यो जुन 54वटा मुलुकहरू छन्, यो 54वटा मुलुकहरूको सन्दर्भमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने अफ्रिकाबाट 14वटा मुलुक हुन्छन् है। अफ्रिकाबाट कति? 14वटा मुलुक हुन्छन्। अनि यसै गरेर पश्चिम युरोप र अन्य भनेको छ, पश्चिम युरोप र अन्य है, पश्चिम युरोप र अन्यबाट 13, पश्चिम युरोप र अन्यबाट कति त? 13वटा सदस्यहरू हुन्छन्। अनि यसै गरेर चाहिँ एसियाबाट 11 है, एसिया महादेशबाट 11, यसै गरेर पूर्वी युरोपबाट चाहिँ 6, अनि यसै गरेर चाहिँ ल्याटिन अमेरिकाबाट 10 है, ल्याटिन अमेरिकाबाट 10 सदस्यहरू गरेर जम्मा कति भयो त? 4 5 6 7 8 हैन, 6 14, 14 को 4 अनि हातमा लाग्यो 1 2 3 4 5 हैन। यसरी चाहिँ जम्मा 54वटा सदस्यहरू यसरी हुन्छ। अफ्रिकाबाट 14, पश्चिम युरोप र अन्यबाट 13, एसियाबाट 11, पूर्वी युरोपबाट 6 र ल्याटिन अमेरिकाबाट 10 गरेर जम्मा 54वटा सदस्यहरू आर्थिक तथा सामाजिक परिषदमा हुन्छ। तपाईँलाई सोध्छ आर्थिक तथा सामाजिक परिषदका 54वटा मुलुकहरूमध्ये एसिया महादेशबाट कतिवटा चाहिँ सदस्यहरू हुन्छन् अथवा एसिया महादेशबाट कतिवटा चाहिँ मुलुकहरूले रिप्रेजेन्ट गर्छ त भनेर सोध्यो भने तपाईँहरूले चाहिँ 11वटा मुलुकहरू हुन्छन् भन्ने कुरा चाहिँ तपाईँले यो बुझ्नु पर्यो। र यसै गरेर आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा चाहिँ कति हुन्छ कार्यकाल? 3 वर्षको हुन्छ। अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाल नेपाल कुन युएनओको अङ्गमा सदस्य छ अथवा चाहिँ हाल नेपाल चाहिँ कुन चाहिँ अङ्गको कार्यकालमा रहेको छ त, सदस्यको कार्यकालमा रहेको छ भनेर तपाईँलाई सोध्न सक्छ। त्यो भन्यो भने चाहिँ आर्थिक तथा सामाजिक परिषद है। हाल नेपाल सदस्य रहेको, हाल नेपाल सदस्य रहेको, हाल नेपाल सदस्य रहेको, सदस्य रहेको, सदस्य रहेको युएनओको अङ्ग है, युएनओको अङ्ग कुन हो भनेर सोध्न सक्छ। हाल नेपाल सदस्य रहेको युएनओको अङ्ग भनेको चाहिँ आर्थिक तथा सामाजिक परिषद हो है। आर्थिक तथा सामाजिक परिषदमा, आर्थिक तथा सामाजिक परिषद, आर्थिक तथा सामाजिक परिषदमा चाहिँ के छ त? सामाजिक परिषदमा चाहिँ नेपाल सदस्य रहेको छ 2024 देखि 2026 कार्यकालको लागि है। 2024 देखि 2026 कार्यकालका लागि चाहिँ नेपाल रहेको छ। र यसै गरेर हालसम्म नेपाल लेख्नुहोस् त, हालसम्म नेपाल, हालसम्म नेपाल, हालसम्म नेपाल, नेपाल यो अङ्गमा 4 पटक है, 4 पटक सदस्य बनिसकेको छ, 4 पटक सदस्य बनिसकेको छ है, बनिसकेको छ। हेर्नुहोस्, हाल नेपाल चाहिँ युएनओको कुन अङ्गमा चाहिँ सदस्य छ भनेर सोध्यो भने आर्थिक तथा सामाजिक परिषद। आर्थिक तथा सामाजिक परिषदमा 2024बाट कार्यकाल सुरु भएर 2026सम्म चाहिँ नेपाल छ र 2026मा चाहिँ कार्यकाल सकिन्छ भने हालसम्म नेपाल चाहिँ 4 पटक के बनिसकेको छ त? सदस्य बनेको छ है। 1980, 2001, 2013 हैन, 1980 अनि यसै गरेर 2001, 2013, 2001, 2013, 2024, यो चारवटा चाहिँ कार्यकाल 1980 देखि 1982 हैन, 2001 देखि 2003 सम्म, 2013 देखि 2015 सम्म, 2024 देखि 2026 सम्म। हेर्नुहोस्, यो चारवटा कार्यकाल नेपाल चाहिँ के बनिसकेको छ त? सदस्य बनिसकेको छ आर्थिक तथा सामाजिक परिषदमा भन्ने कुरा चाहिँ तपाईँले यसरी ध्यान दिनु होला। र कार्यकाल चाहिँ कति वर्षको हुँदो रहेछ त?
3 वर्षको हुँदो रहेछ। ल, यसलाई कपी गर्नुहोस्, एकदमै महत्त्वपूर्ण छ है, यो तपाईँहरूलाई चाहिँ सोधि नै रहेछ। ल हेर्नुहोस्, यो भनेको चाहिँ आर्थिक तथा सामाजिक प्रावधानको सन्दर्भमा। ल यसलाई कपी गर्नुहोस्। नमस्ते नमस्ते, ल सबैजना साथीहरूलाई स्वागत छ। ल एक सेयर गरेर आफ्नो वालमा राखिहाल्नुहोस् है त, एक सेयर गरेर आफ्नो वालमा राखिहाल्नुहोस्। एकदमै हामी महत्त्वपूर्ण सेसनमा छलफल गरिरहेका छौँ आर्थिक तथा सामाजिक परिषदको सन्दर्भमा यो कुरा बुझ्ने है, ठिक छ। ल ओके, अब यसै गरेर अर्को तपाईँहरूले चाहिँ लेख्नुहोस् त जिम्मा जमानी परिषद। एकदमै बुझ्नुपर्ने कुरा छ यसमा चाहिँ, हेर्नुहोस् जिम्मा जमानी परिषद, जिम्मा जमानी परिषद अर्को युएनओको अङ्ग हो जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषदको सन्दर्भमा तपाईँले चाहिँ के बुझ्नुपर्ने छ भने नि साथीहरू हेर्नुहोस् है, जिम्मा जमानी परिषद भनेको हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग युएनओको जिम्मा जमानी परिषद हो। यो कसरी निष्क्रिय अवस्थामा छ र यसको अवधारणा के हो त सबैभन्दा सुरुमा बुझौँ है त। विश्वयुद्धपछि उपनिवेशमा रहेका 11वटा मुलुकहरूलाई स्वतन्त्र बनाउने जिम्मा पाएको कारणले गर्दा यसलाई जिम्मा जमानी परिषद भने हो। जिम्मा भनेको जिम्मा चाहिँ के पायो त उसले? 11वटा उपनिवेशमा रहेका मुलुकलाई ल हे स्वतन्त्र बनायो भन्ने कुरा जिम्मा पायो। र अब उपनिवेश भनेको त तपाईँलाई थाहा छ, अरूको अधीनमा रहेका मुलुकहरूलाई हामी के भन्छौँ? उपनिवेशमा रहेका मुलुक भन्छौँ। र त्यही अरूको उपनिवेशमा रहेका, अरूको अधीनमा रहेका उपनिवेशमा रहेका मुलुकहरूलाई चाहिँ स्वतन्त्र बनाउने जिम्मा पायो। र जिम्मा जमानी परिषदले आफ्नो काम यसरी कम्प्लिट गर्यो कि यसरी कम्प्लिट गर्यो उसले आफ्नो काम 11वटामा 11वटालाई नै के गरायो? स्वतन्त्र बनायो। हेर्नुहोस् त उसले के गर्यो? आफूले पाएको जिम्मा उसले के गर्यो? कम्प्लिट गर्यो। त्यो कारणले गर्दा युएनओको सबैभन्दा सफल अङ्ग, 100% सफल अङ्ग भन्छ। किन? उसले 11वटामा जिम्मा पाएको मुलुकमा उपनिवेशमा रहेका स्वतन्त्र बनाउने जिम्मा पाएकोमा उसले 11वटालाई नै स्वतन्त्र बनायो। त्यो कारणले गर्दा जिम्मा जमानी परिषद के भयो त? सफल भयो। र यसै गरी आफूले पाएको जिम्मा पुरा गरिसकेपछि निष्क्रिय अवस्थामा पनि रह्यो है। त्यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने जिम्मा जमानी परिषदमा उपनिवेशमा रहेका है, उपनिवेशमा रहेका 11वटा मुलुकलाई, उपनिवेशमा रहेका 11वटा मुलुकलाई, उपनिवेशमा रहेका 11वटा मुलुकलाई स्वतन्त्र बनाउने जिम्मा पाएको है, 11वटा मुलुकलाई स्वतन्त्र बनाउने जिम्मा पाएको, स्वतन्त्र बनाउने के पाएको त? जिम्मा पाएको, स्वतन्त्र बनाउने जिम्मा पाएकोले जिम्मा जमानी परिषद भएको है। स्वतन्त्र कतिवटा मुलुकलाई स्वतन्त्र बनाउने जिम्मा पाएको थियो त? 11वटा मुलुकलाई चाहिँ स्वतन्त्र बनाउने जिम्मा पाएको र 11वटालाई नै के गरायो त? स्वतन्त्र बनायो है। जिम्मा पाएको मध्ये 11वटालाई नै के गरायो त? 11वटालाई नै स्वतन्त्र बनायो है। 11वटालाई नै स्वतन्त्र बनाएको थियो है, 11वटालाई नै स्वतन्त्र बनाएको थियो। त्यो कारणले गर्दा हामी जिम्मा जमानी परिषदलाई के भन्छौँ? सबैभन्दा सफल अङ्ग भन्छौँ है। सबैभन्दा सफल अङ्ग युएनओको सबैभन्दा सफल अङ्ग कुन हो भनेर तपाईँलाई सोध्यो भने सबैभन्दा सफल अङ्ग भनेको जिम्मा जमानी परिषद। र यसै गरेर जिम्मा जमानी परिषद भनेको के हो त? हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग है, हाल निष्क्रिय अवस्थामा रहेको, निष्क्रिय अवस्थामा रहेको अङ्ग कुन हो भनेर तपाईँलाई सोध्यो भने हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग भनेको पनि के हो त? जिम्मा जमानी परिषद हो। अब यो 11वटा मुलुकहरू जुन स्वतन्त्र बनाउन जिम्मा पाएको थियो, यो 11वटा मुलुककै बारेमा तपाईँले पढिराख्न पर्दैन। एउटा पहिलो स्वतन्त्र भएको कुन हो भन्छ, अर्को अन्तिम स्वतन्त्र भएको कुन हो, यति दुईटा चाहिँ तपाईँले जान्नै पर्छ है। अब कि त पहिलो माया प्यारो कि त अन्तिम माया प्यारो भन्छ नि। पहिलो माया भनेको पहिलो माया हो अरे, फर्स्ट लभ is first भन्छ होइन, यादगार हुन्छ अरे। अन्तिम मायासँग जिन्दगी बिताउनु पर्छ भन्छ नि, हो त्यस्तै गरेर यसमा पनि अब 11वटा मुलुककै तपाईँले घोकेर सम्भव हुँदैन। एउटा चाहिँ पहिलो मुलुक, एउटा अन्तिम मुलुक र मितिसहित त्यो चाहिँ फेरि है। त्यो कारणले गर्दाखेरि जिम्मा जमानी परिषदबाट अथवा जिम्मा जमानी परिषदले स्वतन्त्र बनाएको है, स्वतन्त्र बनाएको पहिलो मुलुक कुन हो भन्छ। स्वतन्त्र बनाएको पहिलो मुलुक, स्वतन्त्र बनाएको चाहिँ पहिलो मुलुक चाहिँ कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि के भन्ने त? स्वतन्त्र बनाएको पहिलो मुलुक भनेको घाना हो र घाना भनेको चाहिँ 1957 मार्च, 6मा चाहिँ के बनेको थियो? स्वतन्त्र बनेको थियो। र घाना भनेको चाहिँ यो बेलायतको उपनिवेशमा थियो। कसको उपनिवेशमा? बेलायतको उपनिवेशमा थियो है, बेलायतको उपनिवेशमा थियो, बेलायतको उपनिवेशमा थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। घाना भनेको कसको उपनिवेशमा थियो त? बेलायतको उपनिवेशमा थियो र 1957 मार्च 6 मा चाहिँ यो स्वतन्त्र बनेको थियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसै गरेर चाहिँ स्वतन्त्र बनेको अन्तिम है, स्वतन्त्र बनेको अन्तिम मुलुक, स्वतन्त्र बनेको चाहिँ अन्तिम मुलुक चाहिँ कुन हो त? स्वतन्त्र बनेको अन्तिम मुलुक भनेको चाहिँ पलाउ हो है, अथवा अन्तिम भने पनि अथवा 11औं भने पनि कुरा एउटै हो है। स्वतन्त्र बनेको 11औं मुलुक अथवा अन्तिम मुलुक चाहिँ कुन हो त? यसको एन्सर हुन्छ पलाउ है। पलाउ चाहिँ स्वतन्त्र बनेको अन्तिम मुलुक हो। र पलाउ भनेको कहिले स्वतन्त्र बन्यो त? 1994 नोभेम्बर 1 मा चाहिँ स्वतन्त्र बन्यो है, 1994 नोभेम्बर 1 मा। र यो पलाउ भनेको चाहिँ अमेरिकाको उपनिवेशमा थियो है, अमेरिकाको उपनिवेशमा थियो, उपनिवेश। यो सन्दर्भमा तपाईँले बुझ्नु पर्यो उपनिवेश। हेर्नुहोस् त, 1957 मार्च 6 यो मिति भनेको के रहेछ? घाना स्वतन्त्र बनेको भनेको उपनिवेशमा रहेका 11वटा मुलुकमध्ये स्वतन्त्र बनेको पहिलो घाना बेलायतको उपनिवेशमा थियो। र 11 अथवा अन्तिम मुलुक भनेको पलाउ, पलाउ भनेको चाहिँ 1994 नोभेम्बर 1 मा चाहिँ स्वतन्त्र बनेको थियो। अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, हाल निष्क्रिय अवस्थामा रहेको अङ्ग भनेर चाहिँ हामी जिम्मा जमानी परिषदलाई त भन्यौँ, तर जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा छ भनेर सोध्यो भने के भन्नुहुन्छ? ल भन्नु त, जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा छ भनेर सोध्छ ल तपाईँलाई, निष्क्रिय अवस्थामा छ ल, कहिलेदेखि निष्क्रिय अवस्थामा छ भनेर सोध्यो। निष्क्रिय अवस्थामा त छ भन्ने बुझ्यौँ हामीले जिम्मा जमानी परिषद, तर कहिलेदेखि निष्क्रिय अवस्थामा छ भनेर सोध्यो भने अरू केही पनि दायाँ बायाँ नहेर्ने, जुन दिन पलाउ चाहिँ स्वतन्त्र बन्यो त्यो दिनबाट चाहिँ उसले आफ्नो काम चाहिँ जिम्मेवारी पुरा पनि गर्यो र स्वतन्त्र पनि भयो। त्यो कारणले गर्दा जिम्मा जमानी परिषद भनेको सन् 1994 देखि चाहिँ के छ त? स्वतन्त्र अवस्थामा छ, निष्क्रिय अवस्थामा छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल कपी गर्नुहोस्, यो चाहिँ तपाईँले जिम्मा जमानी परिषदको सन्दर्भमा बुझ्नु पर्यो। र जिम्मा जमानी चाहिँ परिषद भनेको 1994 देखि चाहिँ के छ त? स्वतन्त्र अवस्थामा छ भन्ने कुरा चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो है। ठिक छ, निष्क्रिय अवस्थामा छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। निष्क्रिय भएर पनि कसरी सफल अङ्ग कसरी सर भन्नुभयो? अब निष्क्रिय भएर अनि उसले आफूले काम पुरा गर्यो, त्यो कारणले त सफल भएन। तपाईँले भोलि खरिदारको नाम निकालिसकेपछि खरिदार नै पढ्नुहुन्छ त? पढ्नुहुन्न नि त। ल खरिदार तपाईँको जिम्मा के हो अहिले? खरिदारमा जसरी नै नाम निकाल्ने भन्ने जिम्मा छ। खरिदारमा नाम निकालिसकेपछि पुनः फेरि खरिदारकै पढ्नुहुन्छ त? के भयो? तपाईँ सफल भइसक्नुभयो, अब सफल पनि भयो र खरिदारको लागि त पढ्न परेन नि त, त्यो काम गर्न परेन नि त, हो त्यो हो कुरो है। यसरी चाहिँ तपाईँले जिम्मा जमानी परिषदको सन्दर्भमा चाहिँ बुझ्नु पर्यो। ल साथीहरूले सेयर गर्नुहोस्, 500 प्लस साथीहरू जोडिनु भएको छ र सबैजना साथीहरूलाई स्वागत छ। र यसै गरेर खरिदारको प्रथम, द्वितीय र तृतीय तिनवटै पत्रका तयारी कक्षाहरू एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा पढाइ सेवामा सुरु भइसकेको छ है। तपाईँहरू पनि यदि कोही साथीहरू अझै पनि छुट्नु भएको छ भने साथीहरूले चाहिँ एडमिसन गरेर तपाईँहरू चाहिँ समयमै जोडिहाल्नु होला है त। ल ओके, हेर्नुहोस् अब यसै गरेर अर्को हेरौँ अन्तर्राष्ट्रिय न्यायालय है त। ल यसै गरेर अर्को अङ्ग हेरौँ त अन्तर्राष्ट्रिय न्यायालयको सन्दर्भमा। अन्तर्राष्ट्रिय न्यायालय है, अन्तर्राष्ट्रिय न्यायालय हेरौँ है त। अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ के हो भने युएनओको न्यायिक अङ्ग हो है। के हो त? युएनओको न्यायिक अङ्ग, युएनओको न्यायिक अङ्ग कुन हो भनेर सोध्यो भने युएनओको न्यायिक अङ्ग भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय। युएनओको न्यायिक अङ्ग भनेको के हो त? अन्तर्राष्ट्रिय न्यायालय हो। र अन्तर्राष्ट्रिय न्यायालयको सन्दर्भमा अर्को कुरा तपाईँले के बुझ्नु पर्यो भने युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग, युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग है, युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग चाहिँ कुन हो भनेर सोध्यो भने युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग भनेको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो। र यसै गरेर चाहिँ अमेरिका बाहिर प्रधान कार्यालय भएको, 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 प्रधान कार्यालय भएको, अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग है, युएनओको अङ्ग है, युएनओको अङ्ग भनेको चाहिँ के हो त? अन्तर्राष्ट्रिय न्यायालय हो। कहाँ छ प्रधान कार्यालय? प्रधान कार्यालय भनेको चाहिँ नेदरल्यान्डको हेगमा छ है। युएनओको प्रधान कार्यालय कहाँ छ? नेदरल्यान्डको हेग, नेदरल्यान्डको हेग है, नेदरल्यान्डको हेगमा चाहिँ के छ त? प्रधान कार्यालय रहेको छ। अनि यसै गरेर चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा सदस्य अथवा यो सदस्य भनेका न्यायाधीश है, न्यायालयका सदस्य को हुन्छन्? न्यायाधीश हुन्छन् हैन। जम्मा सदस्य अथवा तपाईलाई चाहिँ जम्मा न्यायाधीश, जम्मा न्यायाधीशको संख्या कति भनेर तपाईलाई सोध्यो भने अन्तर्राष्ट्रिय न्यायालयका जम्मा सदस्य अथवा जम्मा न्यायाधीशहरू भनेको चाहिँ 15 जना है, 15 जना चाहिँ जम्मा न्यायाधीशहरू हुन्छन्। र यो 15 जना न्यायाधीशहरूको सन्दर्भमा चाहिँ अब तपाईलाई के बुझ्नु पर्यो भने एउटा चाहिँ कार्यकाल कति वर्षको हुन्छ है, कार्यकाल कति वर्षको हुन्छ, अनि अर्को प्रत्येक वर्ष परिवर्तन कति हुन्छन् भनेर भनेको छ। प्रत्येक वर्ष परिवर्तन कतिजना हुन्छन् है, प्रत्येक वर्ष परिवर्तन कतिजना हुन्छन्। अनि यसै गरेर चाहिँ नियुक्ति कसले गर्छ है, नियुक्ति कसले गर्छ भनेर सोध्न सक्छ अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको। अनि अर्को भनेको चाहिँ सिफारिस कसले गर्छ भनेर सोध्छ है। अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरू भनेकै के हुन्छ? सदस्यहरू हुन्। यो कुरा तपाईँहरू क्लियर हुने है। र यसै गरेर 15 जना के हुन्छन् त? 15 जना भनेको चाहिँ जम्मा न्यायाधीशहरू र यिनीहरूको चाहिँ कार्यकाल भनेको कति वर्ष? कार्यकाल भनेको 9 वर्ष है। कार्यकाल कति वर्ष? 9 वर्ष। कार्यकाल कति वर्ष? 9 वर्ष। प्रत्येक वर्ष परिवर्तन 5 जना चाहिँ प्रत्येक वर्ष चाहिँ परिवर्तन हुन्छन् है। 15 जनामा 5 जना चाहिँ प्रत्येक वर्ष परिवर्तन भइरहन्छन्। र नियुक्ति गर्ने अधिकार चाहिँ महासभाको हुन्छ। तर फेरि सिफारिस सोध्यो भने चाहिँ महासभा भनेर मिल्दैन। सिफारिस चाहिँ कसले गर्छ? सुरक्षा परिषदले सिफारिस गर्छ। सुरक्षा परिषदको सिफारिसमा महासभाले के गर्छ त? अन्तर्राष्ट्रिय न्यायालयका 15 जना न्यायाधीशहरूको के गर्छ? नियुक्ति गर्छ महासभाले भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र कार्यकाल भनेको कति वर्ष? 9 वर्षको हुन्छ र प्रत्येक वर्ष परिवर्तन हुने भनेको चाहिँ 5 जना प्रत्येक वर्ष परिवर्तन हुन्छन् है। अब यहाँ एकैछिन मैले माथिको कुरा हेरेँ। अब न्यायिक अङ्ग भनेको त तपाईँलाई थाहा छ, न्यायसँग सम्बन्धित गतिविधि गर्ने अङ्गलाई हामी न्यायिक अङ्ग भन्छौँ होइन। अन्तर्राष्ट्रिय न्यायालय भनेको चाहिँ युएनओको न्यायिक अङ्ग हो। र यसै गरेर चाहिँ युएनओ महासचिवले भाग लिन नपाउने अङ्ग भनेको छ। युएनओ महासचिव भनेको को त? प्रशासनिक गतिविधिको नेतृत्व, प्रशासनिक अङ्ग भनेको को? सचिवालय। त्यो सचिवालयको नेतृत्व कसले गर्छ? महासचिवले गर्छ। र महासचिवलाई चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा भाग लिन दिइँदैन। किन भाग लिन दिइँदैन भने प्रशासन र यसै गरेर न्यायालय भनेको फरक पाटा हुन्। न्यायालय चाहिँ के हुनुपर्छ? स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। प्रशासनिक हस्तक्षेप न्यायालयमा नपरोस्, न्यायालय भनेको के हो? स्वतन्त्र होस् भन्ने उद्देश्यका साथ महासचिवलाई नै भाग लिन दिइँदैन। एउटा मात्रै उद्देश्य भनेको के बुझ्नु होला भने प्रशासनिक गतिविधि अथवा प्रशासनिक हस्तक्षेप न्यायालयमा नपरोस्, न्याय चाहिँ स्वतन्त्र हुनुपर्छ। त्यही उद्देश्यले चाहिँ महासचिवले भाग लिन नपाउने अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो। र अर्को कुरा, अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग भन्यो। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ? नेदरल्यान्डको हेगमा छ। अरू सबै अङ्गको प्रधान कार्यालय अमेरिकाभित्र छ। त्यो कारणले गर्दाखेरि अमेरिका बाहिर प्रधान कार्यालय भएको युएनओको अङ्ग कुन हो भनेर सोध्यो भने पनि तपाईँहरूले चाहिँ अन्तर्राष्ट्रिय न्यायालय भन्ने कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है त। ल, यसलाई चाहिँ यसरी कपी गर्नुहोस्। र सिफारिस भनेको चाहिँ सुरक्षा परिषदले, नियुक्ति भनेको महासभाले है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो। ल, सबैजना साथीहरूले चाहिँ स्वागत गरे र तपाईँहरू पनि यदि खरिदारको मैले अघि पनि भने एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा सुरु भइसकेको छ र तपाईँहरू पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गरिहाल्नु होला है, छुट्नुभएका साथीहरूले है त। ल हेर्नुहोस्, अब यसै गरेर चाहिँ सचिवालय हेरौँ है। अर्को कुरा चाहिँ हेर्नुहोस् त, सचिवालय कुरा हेरौँ। अर्को सचिवालय, अर्को अङ्ग भनेको चाहिँ सचिवालय है। सचिवालय, सचिवालय भनेको के हो भने युएनओको प्रशासनिक अङ्ग है। युएनओको प्रशासनिक अङ्ग कुन हो भनेर सोध्यो भने युएनओको प्रशासनिक अङ्ग, युएनओको प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय हो। र सचिवालयको नेतृत्व कसले गरेको हुन्छ? महासचिवले गर्छ है। सचिवालयको नेतृत्व गर्छ कसले? सचिवालयको नेतृत्व भनेको चाहिँ, नेतृत्व भनेको कसले गर्छ? महासचिवले गर्छ है। कसले गर्छ? महासचिवले गर्छ, महासचिवले गर्छ अथवा प्रमुख भनेको महासचिव हो। अनि यसै गरेर सचिवालयको प्रावधान के छ भने हेर्नुहोस् है, सचिवालयको प्रावधान के छ भने एकजना, प्रावधान भनेको के छ? एकजना चाहिँ महासचिव हुन्छ है। एकजना चाहिँ के हुन्छ त? महासचिव हुन्छ र एकजना चाहिँ के हुन्छ त? उपमहासचिव हुन्छ है। एकजना चाहिँ के हुन्छ त? उपमहासचिव हुन्छ है, उपमहासचिव हुन्छ। युएनओमा एकजना महासचिव र एकजना उपमहासचिव गरेर चाहिँ के हुन्छ त? प्रावधान चाहिँ यो छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो हैन। र यसै गरेर चाहिँ कार्यकाल कति वर्षको हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो महासचिव उपमहासचिवको चाहिँ कार्यकाल भनेको चाहिँ 5 वर्ष हुन्छ। अब धेरैजना साथीहरूले चाहिँ मलाई सोध्ने क्वेसन यो पनि हो, सर एन्टोनियो गुटेरेस 2017 देखि नै महासचिव छ, कसरी चाहिँ 5 वर्ष मात्रै भयो भनेर मलाई सोध्नुहुन्छ। युएनओ महासचिवहरूको कार्यकाल कति वर्ष हुन्छ? 5 वर्षको हुन्छ। तर एउटा के प्रावधान छ भने एउटा व्यक्ति अथवा एउटा महासचिव दुई कार्यकालका लागि महासचिव हुन पाउने भनेको जस्तै राष्ट्रपतिको केसमा के छ, एउटा राष्ट्रपति चाहिँ दुई कार्यकालका लागि राष्ट्रपति हुन पाउँछ नि नेपालको संविधान त हैन, दुई पटक भन्दा धेरै पाउँदैन हो। त्यस्तै गरेर चाहिँ के छ त युएनओ महासचिवको सन्दर्भमा पनि त्यही हो, 5 वर्ष चाहिँ कार्यकाल हुन्छ, तर चाहिँ दुई कार्यकाल चाहिँ एक व्यक्ति दुई कार्यकाल महासचिव हुन पाउँछ, एक व्यक्ति दुई कार्यकाल महासचिव हुन पाउँछ, एक व्यक्ति दुई कार्यकाल के हुन पाउँछ त? महासचिव हुन पाउँछ है, महासचिव हुन पाउँछ, महासचिव हुन पाउँछ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। एक व्यक्ति दुई कार्यकाल महासचिव हुन पाउँछ, तर कार्यकाल भनेको 10 वर्ष हुँदैन कि, यसरी 5 वर्ष 5 वर्ष गरेर चाहिँ दुई कार्यकाल भएको हो, तर कार्यकाल कति वर्ष हो त? 5 वर्ष हो। यसरी चाहिँ दुई कार्यकाल हुँदैमा 10 वर्ष चाहिँ भन्न मिल्दैन है। यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। र प्रावधान भनेको चाहिँ अब यो सन्दर्भमा चाहिँ हेर्नुहोस् त, अब थोरै महासचिव र उपमहासचिवको सन्दर्भमा चाहिँ यता मैले महासचिवको कुरा गरेँ, यो धेरैजना साथीहरू झुक्किनुहुन्छ त्यो कारणले गर्दा होइन। र यता चाहिँ उपमहासचिवको कुरा गरेँ है, उपमहासचिवको कुरा गरेँ। ल हेर्नुहोस्, प्रश्न राम्रोसँग पढ्ने, धेरैजना साथीहरूले चाहिँ यो नपढेर नै बिगार्नुहुन्छ है। ल महासचिव र उपमहासचिव भनेर लेख्नुहोस्। र महासचिव र उपमहासचिवमा चाहिँ हालसम्म कतिवटा नै एकदमै महत्त्वपूर्ण भयो होइन। हालसम्म भनेको महासचिव कतिजना? हालसम्म महासचिव 9 जना है। हालसम्म कतिजना महासचिव भइसकेका छन्? हालसम्म भनेको चाहिँ 9 जना भइसकेका छन् युएनओ महासचिव। र उपमहासचिव हालसम्म कतिजना भएका छन् भनेर सोध्यो भने हालसम्म चाहिँ 5 जना उपमहासचिव भइसकेका छन् है। हालसम्म 5 जना उपमहासचिव भएका छन् भने 9 जना महासचिव भएका छन्। जस अन्तर्गत पहिलो महासचिव भनेको को हो त? पहिलो महासचिव भनेको चाहिँ ट्रिगवे ली हो है। ट्रिगवे ली, पहिलो महासचिव भनेको ट्रिगवे ली, कहाँको? नर्वेको ट्रिगवे ली है, नर्वेको। अनि यसै गरी कहिले? 1946 मा है, 1946 मा चाहिँ महासचिव बनेको। र यसै गरेर हालको चाहिँ अथवा वर्तमान हालको महासचिव को? हालको महासचिव एन्टोनियो गुटेरेस हैन, एन्टोनियो गुटेरेस। एन्टोनियो गुटेरेस भनेको हालको महासचिव र एन्टोनियो गुटेरेस भनेको कहाँको हो त? पोर्चुगलको है, पोर्चुगलको नागरिक एन्टोनियो गुटेरेस भनेको हालको महासचिव। र एन्टोनियो गुटेरेस भनेको 2017 देखि 18, 19, 20, 21 हैन, 2017 देखि 2021 एउटा कार्यकाल, 2022 देखि लगेर 23, 24, 25, 26, 2026 एउटा कार्यकाल, यो चाहिँ दुई कार्यकाल। 2017 देखि 2021 एउटा कार्यकाल सुरु सकिएर 2022 देखि 2026 दोस्रो कार्यकालका लागि चाहिँ एन्टोनियो गुटेरेस अहिले महासचिव छन्। 2017 जनवरी 1 मा है, पहिलो पटक उनी 2017 जनवरी 1 देखि, सामान्य अर्थमा 2017 जनवरी 1 देखि हालसम्म एन्टोनियो गुटेरेस चाहिँ के छन् त? महासचिव छन्। अहिले दोस्रो कार्यकालका लागि महासचिव भइरहेका छन् एन्टोनियो गुटेरेस। यो कुरा चाहिँ तपाईँले महासचिव हालसम्म 9 जना, जस अन्तर्गत ट्रिगवे ली भनेको नर्वेको 1946मा पहिलो चाहिँ महासचिव बन्ने मान्छे ट्रिगबेली हुन् भने र हालको महासचिव अथवा वर्तमान महासचिव भनेको चाहिँ एन्टोनियो गुटेरेस हुन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल, र यसै गरेर चाहिँ उपमहासचिव प्रावधान अन्तर्गत तपाईँले चाहिँ के बुझ्नु पर्यो भने लुइस फ्रेचेट है, पहिलो महासचिव भनेको चाहिँ लुइस फ्रेचेट, पहिलो उपमहासचिव है। अब धेरैजना साथीहरूलाई प्रश्नले उपमहासचिव सोध्छ, धेरैले महासचिव लगाइदिनुहुन्छ। पहिलो उपमहासचिव भनेको चाहिँ लुइस फ्रेचेट है। पहिलो उपमहासचिव को हो भनेर सोध्यो भने युएनओको पहिलो उपमहासचिव सचिवालयको लुइस फ्रेचेट है, लुइस फ्रेचेट, लुइस फ्रेचेट, लुइस फ्रेचेट। र यो लुइस फ्रेचेट भनेको कहाँको हो त? क्यानाडाको है, लुइस फ्रेचेट हो। लुइस फ्रेचेट यो चाहिँ कहाँको हो त? लुइस फ्रेचेट यो चाहिँ कहाँको हो त? क्यानाडाको है, क्यानाडाको हो। र धेरै पटक इक्जाममा सोधेको तपाईँहरूलाई युएनओमा उपमहासचिव राख्ने व्यवस्था कहिलेदेखि गर्यो? 1946देखि नै महासचिव राख्ने व्यवस्था गरिसकेको थियो। तर उपमहासचिव राख्ने व्यवस्था भनेको चाहिँ 1998देखि कोफी अन्नानको पालामा है, यो एकदमै सोध्छ तपाईँलाई, सम्भावित प्रश्न हो। कोफी अन्नानको पालादेखि, कोफी अन्नानको पालादेखि है, पालादेखि। मैले यो भन्न खोजेको चाहिँ के हो भने साथीहरू हेर्नुहोस् त, तपाईँहरूलाई यदि इक्जाममा युएनओ सचिवालयमा उपमहासचिव राख्ने व्यवस्था कहिलेदेखि गरियो भनेर सोध्यो भने 1998देखि गरियो। कुन महासचिव? त्यति बेला महासचिव को थियो त? कोफी अन्नान थियो। कोफी अन्नानका पालादेखि उपमहासचिव राख्ने व्यवस्था गरियो र 1998मा पहिलो पटक लुइस फ्रेचेट, क्यानाडाको लुइस फ्रेचेट भनेको पहिलो पटक उपमहासचिव चाहिँ भएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसै गरेर चाहिँ हालको उपमहासचिव भनेको को हो त? अमिना जे मोहम्मद, नाइजेरियाको होइन। यो कुरा चाहिँ बुझ्नु पर्यो। हालको उपमहासचिव को छ भनेर सोध्यो भने हालको उपमहासचिव युएनओको अमिना जे मोहम्मद है, अमिना जे मोहम्मद, अमिना जे मोहम्मद भनेको चाहिँ कहाँको हुन्थ्यो नि? अमिना जे मोहम्मद यो चाहिँ नाइजेरिया है, नाइजेरियाको अमिना जे मोहम्मद भनेको चाहिँ हालको उपमहासचिव। यो पनि त्यही हो, 2017 जनवरी 1 देखि हालसम्म है, 2017 जनवरी 1 देखि हालसम्म चाहिँ के छ त रहेको छ। अमिना जे मोहम्मद नाइजेरियाको चाहिँ हालको उपमहासचिव हुन् भन्ने कुरा चाहिँ यसरी तपाईँले चाहिँ बुझ्नु पर्यो। उपमहासचिव र महासचिवको प्रावधान अन्तर्गत यहाँबाट तपाईँलाई क्वेसन सोध्छ, यो चाहिँ प्रावधान है। ल कपी गर्नुहोस्, ल कपी गर्नुहोस्, कपी गर्नुहोस् है त। अब थोरै मैले साथीहरूलाई चाहिँ जानकारी दिएँ, ल थोरै मैले तपाईँलाई क्लासको बारेमा जानकारी दिएँ र त्यसपछि कन्टिन्यू गरौँला है त। ल हेर्नुहोस्, थोरै मैले तपाईँलाई क्लासको बारेमा जानकारी दिएँ र त्यसपछि हामी कन्टिन्यू गर्छौँ। साथीहरू, तपाईँहरूको चाहिँ हालसालै खरिदारको व्यापक मात्रामा तपाईँहरूको विज्ञापन भइसकेको छ है। खरिदारको चाहिँ व्यापक मात्रामा तपाईँहरूको व्यापक सङ्ख्यामा विज्ञापन भइसकेको छ र सोही विज्ञापनलाई मध्यनजर गर्दै पढाइ सेवामा प्रथम पत्र, यसै गरेर चाहिँ द्वितीय पत्र, यसै गरेर तृतीय पत्र, तिनवटै पत्रका तयारी कक्षाहरू है, प्रथम, द्वितीय र तृतीय तिनवटै पत्र है, तिनवटै पत्रका तयारी कक्षाहरू पढाइ सेवामा सुरु भइसकेका छन् है। एकचोटि सबैजना साथीहरूले यसलाई चाहिँ सेयर गर्नुहोस् र म थोरै कन्टिन्यू गर्छु है क्लासको बारेमा जानकारी दिएर तपाईँहरूलाई चाहिँ है। ल थोरै म तपाईँलाई जानकारी दिएर म कन्टिन्यू गर्छु। हेर्नुहोस् त, खरिदार प्रथम, द्वितीय र तृतीय पत्र पढाइ सेवामा सुरु भइसकेको छ र यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ, कोही छुट्नु भएको छ भने मैले सुरुमै नम्बर लेखिदिन्छु 9767487115, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गरिहाल्नु होला है। 9767487115 मा सम्पर्क गरेर साथीहरूले एडमिसन गरिहाल्ने। र खरिदारको प्रथम, द्वितीय, तृतीय पत्रको सन्दर्भमा चाहिँ प्रथम पत्रको, द्वितीय पत्र र तृतीय पत्रको प्रथम पत्रको 4000 फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा 2000 मा एडमिसन भइरहेको छ। र यसै गरेर द्वितीय र तृतीय पत्रका लागि चाहिँ तपाईँले के बुझ्नु पर्यो भने द्वितीय तृतीय पत्रका लागि चाहिँ तपाईँहरूको डिस्काउन्ट सहित, ल डिस्काउन्ट सहित चाहिँ 3500मा एडमिसन भइरहेको छ डिस्काउन्ट सहित। यो चाहिँ सेकेन्ड र थर्ड पेपरको मात्रै। र तपाईँले होल पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने होल पेपर प्रथम, द्वितीय, तृतीय पत्र होल पेपरको तयारी कक्षा लिन चाहनुहुन्छ भने मात्र 4500मा है, मात्र 9000 फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर मात्र 4500मा तपाईँहरूको चाहिँ होल पेपर भनेको तिनवटै पत्र, खरिदारको तिनवटै पत्रको तयारी कक्षा पढाइ सेवामा सुरु भइसकेको छ। यदि कोही साथीहरू छुट्नु भएको छ भने 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गरिहाल्ने। एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चर छ। र मलाई म्याथको क्लास मात्रै आवश्यक छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ म्याथ क्लास 1000मा तपाईँले लिन सक्नुहुन्छ। म्याथको क्लास मात्र 1000मा मात्रै है, म्याथको क्लास 1000मा लिन सक्नुहुनेछ। र यसै गरेर चाहिँ तिनवटै पत्रको चाहिँ 4500 छ। प्रथम पत्र जीके र आइक्यूको 2000 छ है, जीके र आइक्यूको तयारी कक्षा लिन चाहनुहुन्छ भने 2000 छ। र यति चाहिँ म तपाईँलाई के भन्छु भने पढाइ सेवामा जोडिसकेपछि तपाईँहरूले अन्यत्रभन्दा केही न केही भए पनि फरक पाउनुहुन्छ। एकदमै बेसिक लेभलदेखि एडभान्स लेभलसम्म हामीले गहिराइमा रहेर अध्ययन गर्ने हो है। यो कुरा साथीहरू विश्वस्त हुने र सबैजना साथीहरूले चाहिँ यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने न्यू क्लास 2082 को लागि कहिलेदेखि स्टार्ट हुन्छ सर भन्नुभयो, अहिले एडमिसन गरेर जोइन गर्दै गर्ने, पछि पनि कन्टिन्यू गर्ने है। ल यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। र तपाईँहरूले चाहिँ यदि होल पेपर 45 एकदमै 50% डिस्काउन्ट गरेर रहेको छ, यदि कोही साथीहरू अझै पनि छुट्नु भएको छ भने एडमिसन गर्ने र नजिकका साथीहरू आफूले एडमिसन गरिसक्नु भएको छ भने नजिकका साथीहरू र शुभचिन्तक साथीहरूलाई चाहिँ यो नम्बर दिएर अथवा पढाइ सेवामा चाहिँ मेसेज गर्न लगाएर पढाइ सेवामा एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा खरिदारको प्रथम, द्वितीय र तृतीय पत्रका तयारी कक्षाहरू सुरु भइसकेको छन् है भन्ने कुरा चाहिँ तपाईँहरूले जानकारी दिनुहोला है। एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा तपाईँहरूको चाहिँ तयारी कक्षा सुरु भइसकेको छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो, ठिक छ। ल यसलाई चाहिँ यसरी बुझ्नुहोस् र यो नम्बरमा है 9767487115 सबैजना साथीले यो नम्बर राख्नुहोस् र तपाईँहरूले चाहिँ कल गर्नु पर्यो है त। ल ओके, कन्टिन्यू गरौँ है। ल अन्य साथीहरूले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्ने र धेरैजना साथीहरूले चाहिँ अहिले अब केही समय अगाडि मात्रै भएको नासोको एक्जाम हेर्नुहोस्, गण्डकीको एक्जाम हेर्नुहोस्, जीके आइक्यूमा धेरैजना साथीहरूले चाहिँ असफल हुनु भएको छ। किन हो भने त्यो चाहिँ जीके आइक्यूलाई सामान्य तरिकाले लिनुभयो, लापरवाही तरिकाले लिनुभयो र सुरुमा रिटर्न चाहिँ सहभागी हुने, रिटर्नको एक्जाममा सहभागी हुने ढोका भनेको त, प्रवेशद्वार भनेको त को हो त? जीके आइक्यू फर्स्ट पेपर त हो नि त। त्यो कारणले गर्दा 45 नम्बर चाहिँ तपाईँलाई पुर्याएको छ है उत्तीर्णाङ्क। त्यो कारणले गर्दा आफैलाई चाहिँ यसमा चुनौती हो है, आफैमा यसमा चुनौती हो हैन। र चाहिँ गोमाजी तपाईँले सम्पर्क गर्नुहोस् ल है, तपाईँले सम्पर्क गर्नुहोस्, तपाईँको हामी कुरा अवश्य पनि सुन्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो र साथसाथै साथीहरूले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्ने। ल ओके है त। ल म अगाडि बढेँ र महासचिव सन्दर्भमा अन्य केही प्रावधानहरू के के छन् त? मैले उपमहासचिव र उपमहासचिवको कुराहरू तपाईँलाई गरिरहेको थिएँ होइन। ल ठिक छ, ओके। ल अब एउटा एकदमै समसामयिकमा तपाईँलाई सोध्न सक्ने पछिल्लो है, पछिल्लो समय एन्टोनियो गुटेरेसको नेपाल भ्रमण, पछिल्लो समयको एन्टोनियो गुटेरेसको नेपाल भ्रमण है, पछिल्लो समयको एन्टोनियो गुटेरेसको पछिल्लो समयको एन्टोनियो गुटेरेसको नेपाल भ्रमण है, नेपाल भ्रमण। यो समसामयिकमा तपाईँलाई अझै पनि एकदमै सम्भावित प्रश्न हो। पछिल्लो समयको एन्टोनियो गुटेरेस, को एन्टोनियो गुटेरेस भनेको? युएनको वर्तमान महासचिव एन्टोनियो गुटेरेस होइन। र यो एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको सन्दर्भमा चाहिँ साथीहरूले चाहिँ मितिहरू याद गर्नुपर्छ। चारवटा मितिहरू, धेरै पनि छैनन्। 2080 कार्तिक 12, 2080 कार्तिक 12 गते, 2080 कार्तिक 12 गते, अथवा यसलाई सनमा हेर्ने हो भने सन् 2023 अक्टोबर, सन् 2023 अक्टोबर 29 है। हेर्नुहोस् त, 2080 कार्तिक 12 गते अथवा सन्, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएको कारणले गर्दा तपाईँहरूले चाहिँ सनमा पनि जान्दा राम्रो, सन् 2023 अक्टोबर 29। र यो मिति भनेको के हो त? एन्टोनियो गुटेरेस नेपाल आएका है, एन्टोनियो गुटेरेस नेपाल आएका थिए है, एन्टोनियो गुटेरेस नेपाल आएका है, एन्टोनियो गुटेरेस चाहिँ नेपाल आएका थिए यो मितिमा है। एन्टोनियो गुटेरेस नेपाल आएका थिए, कहिले नेपाल आएका भनेर तपाईँलाई सोध्दै गर्दाखेरि यो बुझ्ने।
र अन्य तीनवटा मितिहरू के के छन् भने ल क्रम अनुसार लेख्नुहोस्। 2080 कार्तिक 13 गते है, 2080 कार्तिक 13 गते के भयो? 2080 कार्तिक 14 गते र यसै गरेर 2080 कार्तिक 15 गते है, कार्तिक कति गते? 15 गते, 13, 14, 15 गते हैन। सनमा हेर्ने हो भने सन् 2023 अक्टोबर 30 है, सन् 2023 अक्टोबर 30, यसै गरेर 2023 अक्टोबर 31, 2023 नोभेम्बर 1। ल तीनटा मिति चाहिँ अरू मैले हेरेँ। हेर्नुहोस् त, अरू मैले तपाईँलाई के भने 2080 कार्तिक 13 गते भनेको चाहिँ एन्टोनियो गुटेरेस चाहिँ 12 गते नेपाल आएर 13 गते भनेको चाहिँ सगरमाथा क्षेत्र भ्रमण है, सगरमाथा क्षेत्रको भ्रमण गरेका थिए। सगरमाथा क्षेत्रको के गरे? भ्रमण गरेका थिए। अनि यसै गरेर 2080 कार्तिक 14 गते यो मिति भनेको के हो त? बिहानै चाहिँ कहाँ गए? अन्नपूर्ण भ्रमण, अन्नपूर्णको आधार शिविर भ्रमण गरे। दिउँसो लुम्बिनी क्षेत्र भ्रमण गरे है, लुम्बिनी भ्रमण गरे। र यसै गरेर चाहिँ बेलुकाको समयमा संयुक्त बैठक प्रतिनिधि र राष्ट्रिय सभाको, प्रतिनिधि सभा र राष्ट्रिय सभाको सङ्घीय संसदको संसदमा सम्बोधन भनौँ न, संसदमा के गरे? सम्बोधन गरे। हेर्नुहोस् है त, तपाईँलाई एन्टोनियो गुटेरेस चाहिँ कहिले सम्बोधन गरेका थिए भनेर तपाईँलाई सोध्न सक्छ। नेपालको संसदमा 2023 अक्टोबर 31 सन् र अथवा 2080 कार्तिक 14 गते सम्बोधन गरेका थिए। सङ्घीय संसदको संयुक्त बैठक, राष्ट्रिय सभा माथिल्लो सभा र प्रतिनिधि सभा तल्लो सभाको संयुक्त बैठकमा चाहिँ संसदमा सम्बोधन गरेका थिए एन्टोनियो गुटेरेसले। र 2080 कार्तिक 15 गते 4 दिने नेपाल भ्रमण सकेर, 4 दिने नेपाल भ्रमण सकेर फिर्ता भएका, 4 दिने नेपाल भ्रमण सकेर के भएका थिए त? फिर्ता भएका है। 4 दिने चाहिँ 4 दिने नेपाल भ्रमण सकेर के भएका थिए? फिर्ता भएका थिए। यो प्रसङ्ग चाहिँ तपाईँले समसामयिकमा सोध्न सक्छ, यो चाहिँ याद गरिराख्नु होला, एकदमै महत्त्वपूर्ण छ यो पनि है। ल हेर्नुहोस्, 12 गते आएका, 13 गते सगरमाथा क्षेत्र भ्रमण गरेका, 14 गते अन्नपूर्ण अथवा लुम्बिनी र संसदमा सम्बोधन गरेका र 15 गते चाहिँ के भयो त? 15 गते खरिदारको जुनसुकै सेवामा फर्म भर्न मिल्छ, खरिदारको चाहिँ संयुक्त हो है। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल आफ्नो वालमा चाहिँ सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है साथीहरू, एकदमै महत्त्वपूर्ण छ। र यसै गरेर अब अन्तिम अन्तिम चरणमा छौँ हामी साथीहरू है आजको सेसनको। र मैले तपाईँलाई अर्को के भने अर्को मैले तपाईँलाई के कुरा जानकारी दिएँ भने महासचिवको सन्दर्भमा केही महत्त्वपूर्ण प्रश्न भनेर लेख्नुहोस् त। युएनओ महासचिव सन्दर्भमा, युएनओ महासचिव सन्दर्भमा महत्त्वपूर्ण प्रश्न, सन्दर्भमा महत्त्वपूर्ण प्रश्नहरू है, महत्त्वपूर्ण प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू है, महत्त्वपूर्ण प्रश्नहरू। एसिया महादेशका गत वर्ष कोशी पाँचौँलाई सोधेको प्रासतर्फ एसिया महादेशबाट युएनओ महासचिव कतिजना, एसिया महादेशबाट युएनओ महासचिव कतिजना भनेर सोध्यो भने एसिया महादेशबाट युएनओ महासचिव भनेको दुईजना है। त्यो दुईजना भनेको के हो त? एउटा उथान्त हुन्, अर्को भनेको बान की-मुन। उथान्त र बान की-मुन है। उथान्त र बान की-मुन भनेको चाहिँ के हो त? उथान्त र बान की-मुन भनेको एसिया महादेशबाट युएनओ महासचिव भने कतिजना? दुईजना हुन्, उथान्त र बान की-मुन। र उथान्त भनेको कहाँको हो त? उथान्त भनेको चाहिँ म्यानमारको हुन् है। उथान्त भनेको म्यानमारको हुन् भने बान की-मुन भनेको चाहिँ दक्षिण कोरियाको हुन्। अब धेरैजना साथीहरूले फेरि कमेन्ट गरिहाल्नुहुन्छ, सर मैले उथान्त त बर्माको पढेको कसरी म्यानमार भयो भन्नु होला। त्यो बर्मा भनेकै म्यानमार हो कि, म्यानमार र बर्मा एउटै हो हैन, त्यो प्राचीन नाम र अहिलेको नाम मात्रै हो है, म्यानमार भने पनि बर्मा भने पनि। र यसै गरेर बान की-मुन भनेको दक्षिण कोरियाको हुन् गरेर एसिया महादेशबाट युएनओ महासचिव भने दुईजना हुन् भन्ने कुरा चाहिँ तपाईँले यो बुझ्नु पर्यो है। ठिक छ साथीहरू। र यसै गरेर चाहिँ शान्ति नोबेल पुरस्कार पाउने हैन, नोबेल शान्ति पुरस्कार पाउने भनेको पनि दुईजना, नोबेल शान्ति पुरस्कार पाउने महासचिव, नोबेल शान्ति पुरस्कार, नोबेल शान्ति पुरस्कार पाउने महासचिव पाउने कतिजना? दुईजना है, ड्याग ह्यामरसोल्ड र कोफी अन्नान। ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड र, ड्याग ह्यामरसोल्ड र कोफी अन्नान है, ड्याग ह्यामरसोल्ड र कोफी अन्नान दुईजना है, नोबेल शान्ति पुरस्कार पाउने कतिजना? दुईजना। अनि यसै गरेर चाहिँ राजीनामा दिने, राजीनामा दिने, राजीनामा दिने पहिलो महासचिव, राजीनामा दिने पहिलो महासचिव भनेको चाहिँ कोन? ट्रिगबेली, ट्रिगबेली। र यसै गरेर नेपालले युएनओको सदस्यको लागि निवेदन दिँदाको है, नेपाली युएनओको सदस्यको लागि निवेदन दिँदाको महासचिव को थिए भनेर सोध्यो भने पनि ट्रिगबेली है, ट्रिगबेली नै थिए, ट्रिगबेली। अनि यसै गरेर नेपाल युएनओ, नेपाल युएनओ को सदस्य हुँदाको महासचिव, हुँदाको महासचिव भनेको को त? हुँदाको महासचिव, नेपाली युएनओको सदस्य हुँदाको महासचिव भनेको चाहिँ ड्याग ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड है, ड्याग ह्यामरसोल्ड। यसै गरेर पदमा हुँदा मृत्यु हुने, पदमा हुँदा मृत्यु हुने है, पदमा हुँदा मृत्यु भएका अथवा तपाईँलाई हवाई दुर्घटनामा परी मृत्यु भएका भन्न सक्छ। हवाई दुर्घटनामा परी, हवाई दुर्घटनामा परी मृत्यु हुने, परी मृत्यु हुने को हो भनेर सोध्यो भने पनि ड्याग ह्यामरसोल्ड नै हो है, ड्याग ह्यामरसोल्ड है, ड्याग ह्यामरसोल्ड। अनि यसै गरेर चाहिँ धेरै कार्यकाल अथवा धेरै अवधि महासचिव हुने, धेरै अवधि महासचिव हुने, धेरै अवधि महासचिव हुने चाहिँ को हो त? उथान्त। उथान्त भनेको चाहिँ 11 वर्ष महासचिव भएका थिए हैन, 10 वर्ष हुनुपर्ने दुई कार्यकाल प्रावधान अन्तर्गत, तर उथान्त भनेको तेस्रो कार्यकाल घोषणा गरे तर प्रावधान अन्तर्गत पाएनन् हैन, 11 वर्ष भए। र यसै गरेर थोरै अवधि महासचिव हुने, थोरै अवधि महासचिव हुने अथवा एक कार्यकाल मात्र है, एक कार्यकाल, अरू सबै दुई कार्यकालका लागि भएका छन्, एक कार्यकालको लागि मात्र हुने, एक कार्यकालको लागि मात्र महासचिव हुने, एक कार्यकालको लागि मात्र महासचिव हुने, महासचिव हुने भनेको चाहिँ बुत्रोस बुत्रोस घाली है, बुत्रोस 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 घाली है, बुत्रोस बुत्रोस घाली भनेको चाहिँ, बुत्रोस बुत्रोस घाली भनेको चाहिँ के हो त? एक कार्यकालका लागि मात्र महासचिव भएका थिए अथवा थोरै अवधि भनेको 5 वर्ष भयो। एक कार्यकाल भनेको कति भयो त? 5 वर्ष, 5 वर्षका लागि मात्रै महासचिव भएका थिए। अब यसलाई चाहिँ तपाईँले सम्झिने तरिका भनेको चाहिँ के हो भने हेर्नुहोस् है, अब यसलाई सम्झिने तरिका भनेको के हो भने जसको नाम चाहिँ के अरे जसको त सिँगै छैन उसको नाम तिखे भन्छ नि, भनेको जसको दुईचोटि नाम आउँछ उसको चाहिँ कार्यकाल एकचोटि मात्रै भयो भनेर सम्झिने। बुत्रोस बुत्रोस घाली, बुत्रोस बुत्रोस घाली भनेको चाहिँ एक कार्यकालका लागि मात्रै महासचिव भएका थिए, तर यिनको नाम दुईचोटि छ, बुत्रोस बुत्रोस यसरी सम्झिँदा हुन्छ। र उत्थान त भनेको चाहिँ यो तेस्रो कार्यकाल घोषणा गरे तर उनले पाएनन्, दुई कार्यकालका लागि मात्रै के भयो त महासचिव भएका थिए। र यसरी अवधि हेर्ने हो भने चाहिँ 11 वर्ष उनी महासचिव भएका थिए। यो कुरा चाहिँ यसरी सरसर्ती तपाईँहरूले चाहिँ हेर्नु पर्यो है। युएनओ महासचिव सन्दर्भमा महत्त्वपूर्ण प्रश्नहरू यी कुराहरू चाहिँ याद गर्नु पर्यो है, ठिक छ। ल अब यसै गरेर चाहिँ अर्को कुरा के छ भने साथीहरू, अब हामीले है मैले तपाईँलाई डेमो क्लासको सन्दर्भमा हामीले कसरी जान्छौँ, कुन गहिराइमा जान्छौँ अनि यसै गरेर चाहिँ कति गुणस्तरीयको क्लास हुन्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। र रेगुलर क्लासमा जोडिसकेपछि हामीले एकदमै बृहत रूपमा सबै टपिकहरू चिरफार गरेर चाहिँ गर्नेछौँ। र यो लगत्तै तपाईँहरूको चाहिँ आइक्यूको ओरिएन्टेसन क्लास पनि छ, त्यो आइक्यूको ओरिएन्टेसन क्लासमा चाहिँ जोइन गरेर साथीहरू सहभागी जनाउने कैलाश सर योभन्दा पछाडि जोडिनुहुन्छ है। सबैजना साथीहरूलाई मैले यो कुरा सूचित गरेँ। र साथसाथै साथीहरू मैले अघि पनि भने पढाइ सेवामा तिनवटै पत्र है, पढाइ सेवामा चाहिँ खरिदारको तिनवटै पत्रको नयाँ तयारी कक्षा एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा सुरु भइसकेको छ। यदि कोही साथीहरू छुट्नु भएको छ अथवा तपाईँले एडमिसन गरिसक्नु भएको छ, कोही नजिकका साथीहरू शुभचिन्तक साथीहरू खरिदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले सजेस्ट पढाइ सेवालाई सजेस्ट गरेर सहयोग गर्नुहोला। पढाइ सेवाको क्लास मनपर्छ होइन, र पढाइ सेवाको टिचर टिम मनपर्छ भन्ने तपाईँलाई लाग्छ भने र पढाइ सेवामा जोडिसकेपछि मेरो तयारीलाई केही न केही भए पनि उपलब्धि हुन्छ, मेरो तयारीलाई चाहिँ सहजीकरण हुन्छ जस्तो लाग्छ भने तपाईँहरूले चाहिँ पढाइ सेवामा जोइन गर्ने। अवश्य पनि म यति के भन्छु भने तपाईँहरूलाई चाहिँ हामीले निःशुल्क पनि गरिरहेका छौँ। हरेक दिन तपाईँहरूको चाहिँ जीके र आइक्यूको हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ फिडब्याक सेसन सञ्चालन गर्दै गरेका छौँ। त्यो एउटा मात्रै संस्था हो पढाइ सेवा, र निःशुल्क रूपमा गर्दै गर्दा पनि तपाईँलाई सशुल्कमा पनि सहुलियतपूर्ण फी स्ट्रक्चरमा नै तपाईँलाई मर्का नपर्ने गरी, मारमा नपर्ने गरी है एडमिसन भइरहेको छ होइन। त्यो कारणले गर्दाखेरि यदि कोही साथीहरू छुट्नु भएको छ भने तिनवटै पत्रको तपाईँलाई आवश्यकता अनुसार लाने, म के सजेस्ट गर्छु भने तिनवटै पत्रको लाने, तिनवटै पत्र अथवा होल पेपरको चाहिँ है, होल पेपरको फी स्ट्रक्चर भनेको चाहिँ तपाईँहरूको 9000मा हामीले 50% डिस्काउन्ट गरिदिएर साथीहरूलाई मात्र 4500 कायम गरिदिएका छौँ। अझै पनि कोही साथीहरू छुट्नु भएको छ भने एडमिसन गर्नुहोला। र यसै गरेर म्याथको मात्रै लिन चाहने साथीहरूका लागि 1000 फी स्ट्रक्चर छ डिस्काउन्ट सहित। र यसै गरेर चाहिँ तपाईँहरूले चाहिँ जीके र आइक्यूको तयारी कक्षा अथवा फर्स्ट पेपरको तयारी कक्षा लिन्छु भन्न चाहने साथीहरू 4000मा 50% डिस्काउन्ट गरेर मात्र 2000मा एडमिसन भइरहेको छ। र यसै गरेर चाहिँ मैले अहिले रिटर्नको तयारी कक्षा मात्रै लान्छु भन्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूको चाहिँ डिस्काउन्ट सहित है, डिस्काउन्ट सहित 3500मा तपाईँहरूको चाहिँ एडमिसन भइरहेको छ। तपाईँलाई आवश्यकता अनुसार यो तिनवटै पत्रका अथवा तपाईँलाई जे आवश्यक पर्छ त्यो तपाईँले लान सक्नुहुन्छ। र एउटा कुरा, तपाईँले पढाइ सेवामा एडमिसन गरिसकेपछि एडमिसन हुन बित्तिकै पहिलो चाहिँ साथीहरूले, पहिलो ग्रुपको साथीहरूले पढ्नुभएको फुल रेकर्डेड भिडियो क्लास सुरुमै पाउने, तपाईँले बिहान बेलुका दिउँसो जतिखेर मन लागे पनि त्यो रेकर्डेड भिडियो क्लास हेर्न पाउनुहुन्छ। फुल कोर्सको रेकर्डेड भिडियो क्लास सुरुमै पाइसकेपछि तपाईँले अध्ययन गर्दै गर्ने। लाइभ क्लास पनि तपाईँहरूको चाहिँ दैनिक रूपमा तिनवटा क्लास, तिनवटादेखि चारवटा क्लास मिनिममका क्लासका दरले पनि इक्जामसम्ममा हुन्छ है। र क्लास टाइम भनेको तपाईँहरूको बिहान 5 बजेबाट सुरु भएर 8 बजेसम्म र बेलुका चाहिँ 6 बजेभन्दा पछाडि 8:30सम्म चाहिँ तपाईँहरूको करिब क्लास जान्छ है। यो कुरा मैले तपाईँलाई भने। र एडमिसनको लागि यहाँ तपाईँलाई नम्बर दिएको छ अथवा डिस्क्रिप्सनमा पनि नम्बर छ 9767487115, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले चाहिँ एडमिसन गर्नु होला है त। ल मैले यति कुरा जानकारी दिएँ। साथीहरूले चाहिँ कोही साथीहरू छुट्नु भएको छ भने ढिला नगरिकन एडमिसन गरिहाल्ने सबैजना साथीहरूलाई मैले यो कुरा सूचित गरेँ भन्दै मैले चाहिँ यति नै सेसन, आजको सेसन यति गरेँ। Have a good day सबैजना साथीहरू चाहिँ। अब तपाईँहरूको 2-4 मिनटमा कैलाश सरले आइक्यूको ओरिएन्टेसन क्लास दिनुहुन्छ, सहजीकरण गर्नुहुन्छ। सबैजना साथीहरूले चाहिँ के गर्नु होला त, एडमिसन गर्नु होला है। नासुको हुन्छ कि नै सेकेन्ड थर्ड भन्नुभएको छ धर्मेन्द्रजीले, भइरहेको छ, कमान्डो कक्षा सुरु भइसक्यो धर्मेन्द्रजी नासुको पनि। त्यसका लागि पनि मैले दिएको नम्बरमा सम्पर्क गर्ने अथवा डिस्क्रिप्सनमा नम्बर छ अथवा तपाईँले डाइरेक्ट हामीलाई चाहिँ म्यासेज गर्दा पनि हुन्छ, यता पढाइ सेवाको स्टाफहरूले तपाईँलाई चाहिँ रेस्पोन्स गर्नुहुन्छ है त। ल ओके, thank you साथीहरू है। मैले यति नै जानकारी दिँदै सबैजना साथीहरू अन्य नजिकका साथीहरूलाई पनि तपाईँलाई सजेस्ट पढाइ सेवा है, पढाइ सेवा सजेस्ट गर्ने र साथीहरूलाई चाहिँ भन्ने है त। पढाइ सेवामा तिनवटै पत्रका तयारी कक्षाहरू सुरु भइसकेको छ, एकदमै सहुलियतपूर्ण फी स्ट्रक्चरमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल thank you साथीहरू।